बुटवलको सुप्रिम सहकारीको बचत अपचलन प्रकरण अन्तर्गत संगठित अपराधको अभियोगमा बयानको लागि रूपन्देहीको भैरहवा पुर्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा आज पनि बयान जारी छ। हिजो बयान नसकिएकाले आज पनि बयान लिन थालिएको हो। हिजो प्रारम्भिक सोधपुछ मात्र गरिएकाले आज लिखित बयान भइरहेको छ। रवि विरुद्ध रूपन्देही जिल्ला अदालतमा छुट्टै मुद्दा दर्ता गर्ने तयारी छ। हिजो प्रारम्भिक सोधपुछ मात्र भएको थियो। बयान जारी रहँदा सरकारी वकिल कार्यालयको केही पर बुद्ध चोक र लुम्बिनी गेट अगाडि रासोपा कार्यकर्ता र सहकारी पीडितहरूले आज पनि छुट्टा छुट्टै प्रदर्शनको तयारी गरेका छन्। भैरहवापछि स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन अनुसन्धानको लागि लामिछानेको काठमाडौँमा पनि बयान लिने तयारी भएको छ। यसअघि पोखराबाट मंगलबार भैरहवा लगिएका लामिछानेलाई विमानस्थलबाट सिधै सरकारी वकिल कार्यालय पुर्याइएको थियो। लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। रूपन्देही जिल्ला अदालतले 8 कार्तिकमा लामिछाने सहित 12 जनालाई संगठित अपराधमा पक्राउ गर्न अनुमति दिएको थियो। बुटवलको सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ।